नेपाल अटोको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी आज नेपाली बजारमा भर्खरै भित्रिएको फोटोनको 19 सिटर भ्यान भ्यु CS2L को बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ। गाडीको अघिल्लो भागमा 3 सटर ग्रिल र त्यससँगै फोटोनको आकर्षक लोगो छ। ग्रिलसँगै एलइडी हेडलाइट, साइड लाइट र डे टाइम रनिङ लाइटका साथै फग लाइट पनि आकर्षक तरिकाले राखिएको छ। यो गाडीको ग्राउन्ड क्लियरेन्स 200 mm छ। त्यसैगरी गाडीमा 2.8 लिटरको कमिन्स इन्जिन प्रयोग गरिएको हुनाले यही कुरालाई फोकस गर्नलाई नै यहाँ यो लोगो राखिएको छ। कमिन्स इन्जिन भनेको विश्वका धेरै कम्पनीका गाडीहरूमा प्रयोग गरिएको इन्जिन हो र यो विश्वमै एकदमै लोकप्रिय मानिन्छ। त्योमध्ये इमर्जेन्सी एक्जिटको लागि यो झ्याल प्रयोग गर्न सकिन्छ। पछाडिको भागमा आकर्षक ब्याकलाइट देख्न सक्छौँ। त्यसैगरी रियर भ्यू मिरर, हिटर सहितको सिसा र सेन्सर पनि देख्न सक्छौँ। यी सबैको कारणले, सबैको सहयोगले चालकलाई सहज तरिकाले गाडी ड्राइभिङ गर्न सजिलो हुन्छ। गाडीको ढोकालाई पनि सहज तरिकाले खोल्न सकिन्छ। हामी सजिलो तरिकाले यसरी भित्र जान सक्छौँ, भित्र गएर आरामदायी तरिकाले बस्न सक्छौँ। यो गाडीमा सबै गरेर 19वटा सिटहरू छन् र यसरी हामी आरामदायी तरिकाले बस्न सक्छौँ। आवश्यकता अनुसार फोल्ड गर्न सकिन्छ। आफूलाई जुन मन लाग्यो, जसरी मन लाग्यो त्यसरी खोलेर आरामदायी तरिकाले बस्न सकिन्छ। हामी देख्न सक्छौँ गाडीको क्याबिन निकै नै आकर्षक छ। यो गाडीमा ड्युअल एयरब्याग, इबिडी सहितको ABS, foldable seat, central locking, child safety lock र सिट बेल्ट वार्निङ जस्ता फिचरहरू छन्। त्यसैगरी पावर स्टियरिङ, पावर विन्डो र फुल एसी जस्ता फिचरहरू पनि यो गाडीमा उपलब्ध छन्। नेपाली सडकमा पहिलेदेखि नै विभिन्न कम्पनीका माइक्रोबस र भ्यानहरू गुडिरहेका छन्। ती माइक्रोबस अथवा भ्यानहरूमध्ये अधिकांश 16 सिटका छन्। फोटोनले हालै 19 सिटको माइक्रोबस अर्थात् भ्यान ल्याएपछि यसको चर्चा पनि निकै नै चुलिएको छ। अन्य गाडीभन्दा 3 सिट बढी भएको र यही 3 सिटको कारणले गर्दा नै यातायात व्यवसायीहरूले दैनिक रूपमा बढी आम्दानी गर्ने भएकोले यसले निकै नै चर्चा पाएको छ। फोटोनको यो 19 सिटर भ्यानको मूल्य 72 लाख रुपियाँ तोकिएको छ। नेपाली बजारमा एमएडब्ल्यू वृद्धि कमर्सियल भेहिकल्स प्रालीले यो गाडी बिक्री वितरण गरिरहेको छ।